साथीभाइ, यो एकदमै ऐतिहासिक वाल हो र यसको विषय के कसो हो तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र तपाईहरुलाई पनि यसको विषयमा केही ज्ञान छ भने भिडियो अन्तिमसम्म हेरेर तपाईले साथ दिनुहोस् होला अनि सेयर गरिदिनुहोस् होला, धेरै नेपाली सन्तानको अगाडि पुर्याइदिनुहोस् होला भनेर भन्न चाहन्छु। यहाँदेखि सुरु भएको छ 1 2 3 4 5 6 7 8 9 है, 9 9 हात यति, यो मेरो यतिको औँलीको 9 रहेछ। अनि हाइट नापौँ, यसको हाइट हेर्नुहोस्, 1 2 3 4, 4 चाहिँ हाइट छ। आज तपाईहरुलाई दार्जिलिङ डिस्ट्रिक्टको छमेल रोड है, छमेल बजारदेखि उँधो टिस्टा भेली अनि तकदाह क्यान्टोनमेन्ट जाने बाटोमा धेरै दर्शकलाई त थाहा भएको कुरो हो र पनि नयाँ नयाँ हाम्रो साथीहरूलाई नदेखेको जो चाहिँ यो बाटो हिँड्नु भएको छैन उहाँहरूलाई म यो एउटा कुरो देखाउन लागिरहेको छु है। अब यो चाहिँ म सानोदेखि नै हेर्दा हेरेको अहिलेसम्म पनि जस्ताको तस्तै छ, उहिले बाउ पुर्खादेखि नै जस्ताको तस्तै छ। ड्राई वालको एउटा खुबी यो अलिकति अहिले झाडी जङ्गलले पनि निकै घेरेको रहेछ। यो एक दुई दिनमा यो साफसफाइ हुन्छ होला, यहाँ रोडको कर्मचारीहरूले साफसफाइ गरिसकेपछि। कोत्रो कोत्रो ढुङ्गा जोडेको छ यो वाल, हेर्नुहोस् त, यो धेरैलाई थाहा भएको कुरो हो यो है, साथीहरूले हेरिरहनु भएको होला। तर आज यो बाटो हिँड्दाखेरि तपाईँहरूलाई देखाउने मौका पाएँ। यत्रो ठुल्ठुलो ढुङ्गा जोडेको छ यहाँ, यी हेर्नुहोस्, यो सबै मान्छेले नै जोडेको यो, हेर्नुहोस् है, कत्रो कत्रो वालमा ढुङ्गा चाहिँ लगाएको छ ड्राई वालमा। यहाँ पर टर्निङदेखि नै हो, पल्लो टर्निङदेखि नै यी हेर्नुहोस् कत्रो कत्रो वाल लगाउनु भएको रहेछ पहिला उहिले। अब यो विषयमा मैले धेरैलाई सोधेँ, यो ड्राई वालको खुबीको विषयमा सोद्धाखेरि धेरैले भन्नुभयो यो हिटलरको सेनालाई लिएर लगाएको हो। त्यति बेला हिटलरले जुन समयमा कब्जा गरेको थियो देशमा, त्यति बेलाको समयमा कैदीहरूलाई ल्याएर यहाँ काम लगाएको भन्ने पनि मैले कुरो सुन्नु पाएँ। दोस्रो चाहिँ यो उहिले सत्ययुगको समयमा मसानले लगाएको हो भन्ने पनि सुन्नु पाएँ है। र वास्तविक चाहिँ के हो त्यो मलाई थाहा भएको छैन। र हेर्नुहोस्, तपाईँलाई त थाहा छ कत्रो कत्रो ढुङ्गा चाहिँ लगाएको छ यहाँ वालमा। अब यी बबाल वाल क्या, यस्तो डरलाग्दो बबाल हालिदिएको छ यो ढुङ्गा। हेर्नुहोस् यी कत्रो चाहिँ होला यी, यो त एकजनाले त हल्लाउनु सक्ने ढुङ्गा होइन यो, नभएको पनि यहाँदेखि त्यहाँसम्म तपाईँको 5-6 फिट होला लामो है, 5-6 फिट लामो ढुङ्गा उता त्यतिकै गएको होला। यसको कसरी ल्याएर चाहिँ टक्कै धारमा राखियो। यो एक दिन यो जुन सफा हुन्छ नि, सफा भएको दिन पनि म तपाईँलाई देखाउने छु, यो क्लियर हुन्छ। सालमा यहाँ अब रोडमा जो काम गर्नुहुन्छ उहाँहरूले सालमा यसलाई सफा चाहिँ गर्नुहुन्छ, तर यसपालि गरेको छैन रहेछ। ठ्याक्कै यो नापेर देखाउनु पर्छ, यहाँदेखि सुरु भएको छ, यहाँदेखि सुरु भएको छ, 1 2 3 4 5 6 7 8 9 है, 9 9 हात यति, यो मेरो यतिको औँलीको 9 रहेछ। अनि हाइट नापौँ, यसको हाइट हेर्नुहोस्, 1 2 3 4, 4 चाहिँ हाइट छ, 9 यस्तो अनि 4 हाइट। त्यो खालको ढुङ्गाहरू यहाँ वालमा चट्टै मिलाउनु भएको छ, चट्टै एकदमै यो ड्राइवल है सुत्तामा राखेको जस्तो मिलाएर लाउनु भएको छ। र यसको ज्ञान मैले भनिसकेँ, मैले सुन्नुमा आउँदा मैले दुईवटा कुरो सुनेँ है। एउटा चाहिँ मसानले लगाएको भन्नुभयो है, अर्को सुने हिटलरको जुन कैदीहरू थियो उहाँहरूले लगाएको ल्याएर भन्ने सुनेको छु। यो एकदम साफसफाइ गरेपछि अलग चडक्कै देख्छ है। र ड्राइभरको पावर यो धेरै भुइँचाल आयो होला, कस्तो कस्तो के के आयो, तर अहिलेसम्म यो बाटोमा यो वालले माथिको पहाडलाई रोकेर राखेको छ, झर्नु दिएको छैन साथीहरू है। वास्तविक यसको के हो तपाईँलाई जानकारी भए यसो कमेन्ट गरिदिनुहोस् होला होइन। र यो एउटा यसलाई अलिक साफसफाइ राख्यो भने यो हाम्रो एउटा टुरिस्ट एट्र्याक्सन पनि हुन्छ। यो बाटोमा टुरिस्टहरू आएर यसो हाम्रो ड्राइभर साथीहरूले यहाँ रोकेर यसको कहानी के रहेछ त्यो पनि यसो सुनाइदिनुहोस् होइन ड्राइभर साथीहरूले। यो अन the वेमा एउटा पोइन्टै बनिन्छ यो जग्गा होइन, जुन पुरानो पुरानो हाम्रो पुर्खाहरूले गरेको काम कुरोहरू छ है, त्यो कुरोहरूलाई हामीले अब चाहिँ टुरिस्टलाई देखाउनुको लागि हाम्रो एउटा माध्यम बनाउनुपर्छ यो कुरोहरूलाई चाहिँ टुरिज्मपट्टि होइन। यसलाई यसो साफसफाइ गर्नुहोस् अनि देखाउने जग्गा बनाउनुहोस् है। यहाँ साइट सिनको लागि अन the वेमा एउटा पोइन्ट तपाईँलाई पोइन्ट निक्लिन्छ यो जग्गामा। र यहाँनिर अलिकति जग्गा पार्किङको मिल्यो, सानोतिनो दोकानदारी गऱ्यो भने तिन चारजना परिवारको दोकानदारी पनि चल्छ। अनि यो यहाँ डिलमा पनि त्यस्तै ढुङ्गाहरू लगाएको छ है। अनि यहाँबाट मुनि हेर्ने दृश्य तपाईँलाई भन्नुपर्दा यो पुबुङ कमान, पुबुङ बस्ती है, यो मुनिको चाहिँ पुबुङहरू हो, पारी मङ्पू पर्छ है। त्यही माथि थप यहाँ मुनि तपाईँहरूले देख्नुहुन्छ सल्ला घारी है, धुप्पीको घारीहरू छ यहाँ, धुप्पीको बोटहरू छ होइन। यो अलिक सफा भएको भए त यति साह्रो क्लियर राम्रो देख्ने थियो है। र के हो कसो हो तपाईँलाई यसको विषयमा जानकारी छ भने अलिकति कमेन्ट बक्समा जानकारी गराइदिनुहोस् होला दर्शकबिन है। र मैले भनेको थिएँ हो साथीभाइलाई बाटोमा हिँड्दाखेरि यसो टुरिज्म गाडीहरूले पोइन्ट देखाउने चाहिँ बनाउनु सके चाहिँ अति नै राम्रो हुन्छ यो कुरो चाहिँ है। र ड्राइभरको पावर त्यस्तो हुँदो रहेछ भन्ने पनि मलाई लागिरहेछ है। हवस्, धन्यवाद तपाईँहरूलाई आजको यो सानो बाटोमा हिँड्दै गर्दाको यो सानो क्लिप तपाईँहरूलाई है कस्तोको लाग्यो कमेन्ट गरिदिनुहोस् होला, अनि यो कुरोलाई सेयर गरिदिनुहोस् होला होइन। यसलाई अलिक साफसफाइ राखौँ है भनेर फेरि भन्न चाहन्छु। हवस् त, धन्यवाद।